चीनको हेपेई प्रान्तमा एक 23 वर्षीय युवतीले नर्सिङ होममा भेटेको 80 वर्षीय पुरुषसँग बिहे गरेपछि यतिबेला सामाजिक सञ्जालमा बहस चर्किएको छ। हेपेई प्रान्तको नर्सिङ होममा स्वयंसेवकको रूपमा काम गरिरहेको समयमा सियाओफाङले लीलाई भेटेकी थिइन्। ली सोही नर्सिङ गृहमा बस्दै आएका थिए। दुवैले एकअर्काको कैयौं रुचि र आनीबानी मिलेको पाए। समय बित्दै जाँदा मित्रता प्रेममा परिणत भयो, तर यो सम्बन्धलाई युवतीको घर परिवारले स्वीकार गरेनन्। हुन पनि हजुरबुवाको उमेरको पुरुषलाई छोरीको प्रेमीको रूपमा स्वीकार गर्नु पनि कसरी? तर युवतीले ली वृद्धलाई छोड्न मानिनन्। बरु उसले घर परिवारसँग सबै सम्बन्ध तोडेर लीसँग बस्न थालिन्। दुवैले साधारण समारोहमा हालै बिहे पनि गरेका छन्, तर यो वैवाहिक समारोहमा बेहुला र बेहुली दुवै पक्षका कोही पनि सहभागी भएका थिएनन्। सियाओफाङ र लीको प्रेम कथाले अनलाइन गरमाएको छ। धेरैले युवतीलाई वृद्धको पैसाको लागि बिहे गरेको भनिरहेका छन्, तर ली निकै बुढो र बारम्बार बिरामी पर्ने भएकोले युवती आफैले काम गरेर दुवैको पेट भर्नुपर्ने स्थिति रहेको छ। केहीले भ्युज र अटेन्सनको लागि वयोवृद्धसँग बिहे गरेको पनि भनिरहेका छन्। सियाओफाङ बेला बेलामा सामाजिक सञ्जालमा आफू र लीको फोटो अनि भिडियोहरू पोस्ट गरिरहन्छन्। उनीहरूको सम्बन्धबारे चिनिया समाज पनि विभाजित देखिन्छ। केहीले यसलाई उमेरले छेक्न नसकेको प्रेम सम्बन्ध भनेका छन् भने केही चाहिँ उमेर अन्तर अति नै धेरै भएको र उनीहरू बीचको प्रेम साँचो हुन नसक्ने बताइरहेका छन्।